अनुरोध आमा, म कहिल्यै नउदाउने गरी अस्ताएको छु। गुराँस जस्तै फुल्ने मेरा रहरहरू मृत्यु हुँदा तिम्रा सबै सपनाहरूले मूर्छा खाएकी होलान्। होलान् ती आँसुहरू निकै पश्चातापमा, होलान् ती आँसुहरू निकै पश्चातापमा, जो मेरो भविष्य फुल्ने पर्खाइमा थिए। मातृत्वले भरिएको तिम्रो मन असहनीय पीडाले विक्षिप्त होला। ती नयनहरूले मेरो प्रतिबिम्बमा जीवन्त अस्तित्व खोज्दै होलान्। तर आमा, मौन धारणको एक मिनेटको समयमा तिमीले नरोइदिनु है, किनभने सान्त्वना दिने न्युमा अब तिमी कहाँ आउन सक्दिन म। त्यसैले अब रुन बिर्सिदेऊ है, किनभने म कहिल्यै नउदाउने गरी अस्ताएको छु, ती निर्मला अनि श्रेया जस्तो। साँच्चै आमा, फक्रिने समयमा झरेको म अब निमिट्यान्न भइसकेको छु। सानोमा मलाई काख लिएर चक्लेट दिने साहसी अङ्कलबाट। हो आमा, त्यसैले अब रुन बिर्सिदेऊ है, किनभने तिम्रो उदास अनुहार हेर्न नचाहने म अब तिम्रो रुवाईको आवाजले पनि बिउजन सक्दिनँ। तिम्रो रुवाईको आवाजले पनि बिउजन सक्दिनँ। यो लेख प्रारम्भ खबर.कममा प्रकाशित आरआर क्याम्पसमा अध्ययनरत छात्रा अनिशा श्रेष्ठको जस्ताको तस्तै वाचन गरिएको हो।